Hello everyone, good morning, नमस्ते, welcome back to my channel. यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ है त। सो गाइज, आज पनि फेरि अर्को नयाँ मुकबाङ भिडियो लिएर हजुरकोमा उपस्थित भइसकेकी छु। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको मेरो खानामा यहाँ भात छ, यहाँनिर मैले पुरी बनाएको छु गाइज, पुरी छ। अनि यहाँ चाहिँ सिकुटी र फर्सीको तरकारी बनाएको छु। यहाँ चाहिँ मटर आलुको सब्जी बनाएको छु गाइज। यस्तै छ है मेरो आजको खाना। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। हेर्नुहोस् त, यो चाहिँ यता खोर्सानी, क्याप्सिकमहरू यस्तो छ, काँक्रा। ल है त गाइज, स्टार्ट गरेँ है त मैले। आजको मेरो खानामा चाहिँ यत्तिकै यति नै छ है गाइज, सिम्पल सिम्पल छ है गाइज। फर्सी र उसको ऊ बनाएको छु, हेर्नुहोस् त यहाँ, फर्सी र सिकुटीको तरकारी। ओ my God, rocket. दही ल्याउनै बिर्सेछु गाइज, दही पनि छ साथमा। ल है त, फर्स्ट बाइट हजुरलाई, त्यसपछि मलाई। यम्मी। यहाँ चाहिँ चाना र मटरको तरकारी बनाएको छु, हेर्नुहोस् गाइज। यता पुरी छ, पुरी पनि बनाएको छु, हेर्नुहोस्। क्याप्सिकम, फर्सी र के भन्छ, के लाग्छ, फर्सी र सिकुटीको सब्जी है यो चाहिँ गाइस, मिसाएर दामी। सिकुटी। दहीमा साथमा दही पनि छ, अनि पुरी, अनि पुरी। दामी, यम्मी। बन्दाकोपीको साग छ। पुरी पनि छ, हेर्नुहोस् त, कतिवटा बनाएको छु। पाँचवटा पुरी बनाएको छु है गाइस। दामी।
सुकुटी फर्सी बेसार पकाएको गाइस।
तल झरेर झरिरहेको मुख झरी। के ल्याउनु पर्ने? भात खाएको?
My favorite. काँक्रो। पुरी दामी हो। फर्सी र सिकुटीको तरकारी चाहिँ गाइज हेर्नुहोस् त, दामी हुँदो रहेछ, मिठो फर्सी। दामी। दामी भएछ गाइस।
पिरो खासी। दामी। दहीमा चुबाएर सिकुटी। फर्सी साह्रै मिठो छ गाइज, एकदम घिउ रहेछ फर्सी पनि, मिठो खालको। आधी किलो किनेर ल्याएको दोकानबाट, दामी रहेछ, मिठो खालको। दामी। सिकुटी मिठो त मिठो, चबाउँदाको दाँत के हुन्छ साह्रो।
चाट्नुको मजा मिठो हुन्छ। आँखा पोल्यो। चाटी चाटी खानु मिठो हुन्छ। दही ल्याएको थियो, अलिकति पान थपेको, पान थपाएको भयो। खाइयो गाई, एक थाल भात अनि पाँचवटा पुरी, एक थाल भात, तरकारी टन्नै खाइयो। फाइनली भन्नुपर्दा आजको मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। यदि हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने please like, comment, share, subscribe गरेर माथि पुऱ्याइदिनु होला है त। यस्तै भए पनि मेरो भिडियोलाई माया गरिदिनु होला। फेरि आगामी आउने भिडियोहरू, नयाँ नयाँ भिडियोलाई पनि माया गरिदिनु होला भन्दै अहिले बिदा हुन चाहन्छु। Thank for watching. See you next vlog. Bye bye.